नमस्कार दर्शकवृन्द, 5 बिघा क्षेत्रफलमा वार्षिक 7 लाख आम्दानी र पुर्ख्यौली पेसालाई आधुनिकतामा बदल्ने दृढ सङ्कल्प। आज हामी आइपुगेका छौँ धनुषाको बटेश्वर गाउँपालिका 1, जहाँका सफल कृषक देवेन्द्र कुमार सिंहले आँप खेतीबाट सफलताको नयाँ कथा लेखिरहनु भएको छ। तर के नेपालमा आँप खेती सोचे जस्तो सहज छ त? मल, सिँचाइ, नयाँ जातका बिरुवा र बजारीकरणमा कृषकले के कस्ता चुनौतीहरू भोगिरहनु परेको छ अनि आँप जोन कार्यक्रमले कृषकलाई कति राहत दिएको छ? कृषक, व्यापारी र उपभोक्ता सबैका लागि उपयोगी यो विशेष कुराकानी र सफलताको कथा आउनुहोस् सुरु गरौँ।
मेरो नाम देवेन्द्र कुमार सिंह, घर चाहिँ बटेश्वर गाउँपालिका 1 नम्बर वडा। मेरो बुवाको नाउँ श्री हिरालाल महतो। र यहाँ जङ्गल थियो पहिला, तर 90-92 वर्ष लमसम भयो। जङ्गल मासेर अब यसमा सुक्खा ड्राई राख्यौँ भनेदेखि अक्सिजन कम होला भनेर त्यही बेला विचार पुर्याएर एउटा जङ्गल हटाएर यस्तो जङ्गल लगाउँ जसबाट हामीलाई फल बेचेर बेनिफिट पनि होस् र बालबच्चालाई स्याहार सुसार पनि गर्न सकौँ, जीविकोपार्जन गर्न सकौँ भनेर त्यो हिसाबले सोचेर त्यही बेलादेखि यहाँ आँपको र कटहल लिचीहरू लगाउनु भयो। अनि लाउने बेलामा अब सामाजिक सुरु सुरुमा सामाजिक परेसानी त हुन्छ। यहाँ बाघ आउँथ्यो, अनेक जीवजन्तुहरू आउँथ्यो होइन। बुवालाई यहाँ गाउँलेहरूले अलिक ऊ दृष्टिले हेर्ने कि एउटा जङ्गल मासेर मान्छेले यहाँ जङ्गल काटिरहेछ, सफा गरिरहेछ, उहाँले फेरि जङ्गलै लाउनुहुन्छ भनेर अलिक हेला दृष्टिले पनि हेर्ने र भन्ने पनि के यो तपाईँ के गर्नुभएको भनेर त्यसरी भन्ने होइन। त्यही पनि कसैको कुरा नसुनिकन बुवाले चाहिँ यसरी सुरुवात गर्नुभयो, जसको परिणाम चाहिँ पछि के भयो भनेदेखि बाहिर बाहिरबाट जब फल्न थाल्यो फल, बाहिरबाट व्यापारी आउँथ्यो, बाहिरबाट व्यापारी अब आएर फल जुन नगदे बालीको रूपमा पैसा तिरेर अनि फल किन्ने र लाने कार्य जुन देख्यो यहाँ गाउँले समाजहरूले, सबलाई लालच मनमा आयो कि अर्को बालीमा यसरी हामीले उपलब्धि लिन नसक्ने, तर यो फल लगाएपछि फलमा त नगद क्यास पो आउँदो रहेछ होइन। त्यो हिसाबले बिस्तारै यहाँ सबले थोर बहुत गर्दा गर्दै विस्तार भयो। अहिले 700 बिघा छ यहाँ लमसम यो वडामा। र यो मेरो फुलबारी पोहोर साल यहीँका व्यक्तिलाई हामीले बेचेका थियौँ, त्यसले चाहिँ रोजगार पायो, सिजनमा मजाले कमायो त्यसले। फल बेचेर उता काठमाडौँ, पोखरा या मलङ्गवा, रौतहटतिर सेल गर्यो त्यसले, वीरगन्ज सेल गर्यो होइन, मजाले कमायो। त्यस्तै मेरै जस्तो फुलबारीहरू पनि अरू अरूको छन्, उनीहरूको फुलबारी पनि यहाँका अरू अरूले किनेको थियो, त्यस्तै बेरोजगारहरू। भन्नुपर्दा समग्रमा भन्नुपर्दा मेरो बाबुबाजेले राम्रै काम गर्नुभयो जस्तो लाग्यो मलाई, किनकि यसले बेरोजगारी समस्या पनि 2-4 महिनालाई भए पनि हल गर्ने नीतिमा वर्षभरि खाने पुग्ने जतिको त्यसले त्यो 3-4 महिनामा कमाइले गर्यो, त्यसको लागि सायद राम्रै गर्नुभयो जस्तो लाग्यो मलाई। बुवा 2049 सालमा बित्नुभयो। त्यस पछाडि म 4 भाइ छु। 4 भाइमा एउटा जेठो दाइ उता राजपुर बस्नुहुन्छ, उहाँले पनि त्यहाँ बगैँचा लाउनुभएको छ, थोरै लाउनुभएको छ। उहाँ धान गहुँहरू पानीको सिँचाइ भएको ठाउँ हो, हाम्रो यहाँ सिँचाइ छैन। राज्यबाट हामीले सिँचाइको सुविधा मागिरहेको छु तर अहिलेसम्म पाएको छैन, त्यसमा दुःख पनि लागेको छ। हुन त बोर्डिङ जमानामा 30 वर्ष पहिला भएको हो, तर त्यो तेलवाला सिस्टम भएको कारणले किसानहरूले त्यसबाट उपलब्धि लिन सकेका छैन। त्यसमा विद्युतीकरण गरिदिनुहोस् भनेर कृषि मन्त्री कहाँ पनि र काठमाडौँ जाँदा पनि त्यहाँका सङ्घीय कृषि मन्त्रालयमा पनि कतिचोटि गएको हो, तर त्यो चाहिँ अहिलेसम्म भएको छैन। हाम्रो चाहिँ न त्यो सुरुवात भयो, न यसरी जुन प्राइभेटीकरण जुन प्रदेशबाट या तपाईँको सिँचाइ कार्यालय जुन जलेश्वरमा छ विभाग, त्यो त्यहाँबाट पनि भूमिगत जल जुन छ अफिस, त्यहाँबाट पनि हामीले अहिलेसम्म पाएको छैन। हुन त पालिकाबाट पनि नभएको होइन, ठाउँ ठाउँमा भएको हो। अहिले पनि तपाईँको त्यो भूमिगत जल सिँचाइवालामा हाम्रो सिफारिस मागको, बोर्डिङको मागको त्यहाँ दर्ता छ। पोहोर साल पनि गराएको थिएँ, 3-4 वर्षदेखि रेगुलर गराइरहेको छु। यसपालि पनि गराएको अस्ति। तर अब यसपालि पनि पाउने हो कि होइन, मुखले त भन्छ दिन्छु दिन्छु, तर छैन। हामी रोड बन्ने तपाईँको जुन ट्याङ्कर हुन्छ, त्यो ट्याङ्करबाट पानी किनेर यसरी जडाहरूमा हाल्ने कार्य चाहिँ गरेका छौँ। यसपालि हामीले यो राष्ट्रिय आधुनिकीकरण अफिसबाट व्यवस्थापनको लागि केही राहत पायौँ। यसरी जुन बोरो पेस्टहरू भएको छ, त्यो बोरो पेस्ट हाम्रोलाई राष्ट्रिय आधुनिकीकरण अफिसले उपलब्ध गराउनु भएको थियो। त्यसको लागि धन्यवाद दिन्छौँ नै सरहरूलाई र आभारी पनि छौँ।
बगैँचा व्यवस्थापनमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम के के रहेछ?
बगैँचा राष्ट्रिय आधुनिकीकरणले हामीलाई सुरुमा यो बोरो पेस्ट लाउने, जडामा बोरो पेस्ट लाउने दिनुभयो। त्यस पछाडि तपाईँको औषधि एकचोटि विषादी एकचोटिलाई दियो, तर एकचोटिलाई पुग्दैन, यो 6-7 चोटि छर्नुपर्छ।
विषादीहरू छ।
टिप्ने बेलासम्म 8-10 चोटि स्प्रे गर्नुपर्छ। यसमा आयो कि बस जुन बिमारी लाग्यो त्यो बिमारीको दबाई त्यसमा हाल्नु पर्यो, त्यो बचाउनु पर्यो फललाई, सालभरिको फल हो होइन। 3-4 वर्षदेखि एउटा मिनी ट्र्याक्टर मागिरहेको छु, ठुलोको औकात छैन, किनकि 50% या तपाईँको केही न केही पर्सेन्ट किसानलाई तिर्न नै लाउँछ। ठुलोमा लियो भनेदेखि 18 लाख 20 लाख ठुलो पर्छ होइन, त्यसको आधा त हामीले 9 लाख 10 लाख तिर्नुपर्छ, त्यो पनि कर्जै उठाएर लिनुपर्ने हुन्छ। त्यही भएर हामी मिनी मागिरहेको छौँ, किनकि यो हाते ट्र्याक्टरबाट तपाईँको यो यत्रो 4-5 बिघाको खेत जोत्नलाई एकदम गाह्रो छ, त्यो हुँदै हुँदैन त्यो हाते ट्र्याक्टरले। त्यही भएर एउटा बसेर त्यो हाँक्ने खालको मिनीमै दिनुहोस्, जसमा लागत पनि हामीलाई कम परोस् र परेको बेला यसरी जोत्न पनि सकौँ र आँप फलेको बेला तपाईँको मुनमुनतिर यसो लट्केको हाँगाहरूमा पनि आँप हुन्छ। अहिले त यो घोरगधाले गर्दा मात्रै तपाईँको यो मुनतिर आँप देख्नुहुन्न, नभए यो करिब 10 वर्षदेखि, नभए पहिला जमिनमा पनि ठेक थियो आँप। यो फलेको आँपहरू भारी हुँदै गयो, जमिनमा ठेकिहाल्थ्यो। यहाँहरूको यो कार्यक्रम मार्फतबाट बुझिदियोस् राज्यले हामीलाई जे जे खाँचो छ त्यो खाँचोमा राज्यको जे सिस्टम छ त्यो सिस्टम, नेपालको संविधानमा जे सिस्टम छ कृषकलाई सुविधा दिनुपर्ने, त्यो हामीलाई पनि उपलब्ध होस् भन्ने माग चाहिँ यही कार्यक्रमहरूबाट माग गर्न चाहन्छौँ।
कृषिको रूपान्तरणमा सहयोग पुर्याउँछ यस्तै कार्यक्रमलाई लाभकारी तरिकाले लगियो भने।
हजुर हजुर हजुर, वैकल्पिक ऊर्जावालाले यहाँ 80 बिघा जग्गा हामीलाई उपलब्ध गराउनुहोस्, सोलर जडान गर्छौँ र राष्ट्रिय प्रसारण लाइनमा हामी जोइन गर्छौँ भनेर त्यो कम्पनी आएको थियो। हामी पनि हामीले खबर पाउने बित्तिकै हामी पनि त्यसमा सामेल भयो बैठकमा। त्यो बैठकमा हामी सम्झौता एक किसिमले गरेको थिएँ। 8,000को दरले पर कट्ठा 8,000को दरले सालाना त्यसले क्यास दिने, हामीलाई विद्युत घर बत्तीको लागि फ्री गरिदिएको थियो। जसको जग्गा यसमा पर्छ त्यसलाई चाहिँ विद्युत हामी दिन्छौँ। 8,000 पाएपछि निकै राम्रो रकम थियो त्यो। अब पर्यावरणवाला पनि आएको थियो, पर्यावरणवालाले पनि हामी कहाँ कुरा राख्यो, पर्यावरण नमास्नुहोस्। अब प्रश्न यहाँनिर छ, मानिलिनुहोस् बटेश्वर गाउँपालिकाको 1 नम्बर वडाले नै नेपालभरिको पर्यावरणको ठेक्का लिएको छैन। म आफ्नो निजीमा लगाएको बोट हो, म यसलाई काट्न सक्छु। त्यसरी हामीले कुरा राख्दाखेरि उहाँहरू त जानुभयो, तर अरू अरूलाई पठाउनु भयो। यही अब राष्ट्रिय आधुनिकीकरणबाट ललन सिंह प्रमुख हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो एकचोटि, उहाँले पनि आश्वासन दिनुभयो। ज्ञान केन्द्रबाट पनि आउनुभएको थियो, केन्द्रबाट पनि कतिजना यो बागवानी नवलपुर बागवानीबाट पनि आउनुभयो। तपाईँलाई घोरगधाले परेसान गरेछ भनेदेखि घोरगधाको पनि उपाय लाग्छ भनेर भन्नुभएको थियो। घेराबेराको लागि या यसलाई नपुंसक बनाउने केन्द्रमा चल्दैछ कुरा, त्यो नपुंसक बनाउने विधि कहीँ लागु हुन्छ भनेदेखि त्यो चाँडै यहाँबाट निर्मूल हुन्छ, तपाईँहरू यो पर्यावरण नमास्नुहोस्। जबकि म मेरो निजी नम्बरीमा भएको यो बोटहरू जुन देखिरहनु भएको छ, त्यो बोटहरू म वनमा दर्ता 2069 सालमै गराएको, वनमा दर्ता गराएको छु। मेरो खेतमा कतिवटा कुन बोट छ सबै लेखेर म दर्ता गराएको छु, ठुलो ठुलो प्रमाणपत्र पनि दिएको छ हामीलाई। र उहाँले के आश्वासन दिनुभएको थियो भनेदेखि अशोक झा डेफो हुनुहुन्थ्यो, उहाँले आश्वासन दिनुभएको थियो तपाईँहरूको बजाप्ते विधानमा छ। हामीले जुन सुनेका थिएँ, अरू अरू डेफो साहब एउटा हिरालाल कुशवाहा भन्ने वीरगन्जका डेफो हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभएको थियो विधानमा बजाप्तै छ, तपाईँहरू यसरी दर्ता गराउनु सालाना लेभी पाउनुहुन्छ। तर 14 वर्ष भयो सर, अहिलेसम्म पाएको छैन। सब साल भन्ने वैशाख जेठमा सम्पर्क गर्नुहोला। यसपालि पनि हामीले वनमा सम्पर्क गरेका छौँ, यसपालि पनि दिने कुरो गर्छ, तर खोइ अब दिने बेलामा कहाँ जान्छ त्यो रकम त्यो बुझ्न सकेका छैन हामी अहिलेसम्म। यो वडामा बटेश्वर गाउँपालिका 1 नम्बर वडामा दुईजना, म र मेरो श्रीमती दुईजना मात्रै दर्ता गराएका छौँ, तर अहिलेसम्म पर्यावरणको रकम एक सुको पाएको छैन।
हजुर, 5 बिघामा गर्नुभएको छ होइन, आँप खेती गरिसकेपछि ठुलो किसान मध्येमा नै पर्नुहुन्छ। यो कारोबार कति हुन्छ वार्षिक यहाँको यो आँप खेतीबाट?
हजुर, वार्षिक यसपालि तपाईँको 7.5 लाखमा बेचेको छु, 7,60,000 भएभरको आँप। त 7.5 लाखमा अब 4 लाख समथिङ मेरो लगानी भइसकेको छ। हेर्नुहोस्, यसमा उब्जाउनलाई भर्खर बेचेकोमा उब्जाउनलाई अब जस्तै खनजोत गर्नु पर्यो, यहाँनिर महँगो कहाँनिर पर्छ, समस्या कहाँ कहाँ छ म भन्न गइरहेको छु। इन्डियाको आँप हिमालमा पनि छ। त इन्डियामा तपाईँको जस्तै मेरो करकुटुमहरू छ, कहिले काहीँ गइरहन्छु म, उनीहरूलाई बिघाको हिसाबले कट्ठाको हिसाबले किसान कार्ड पाएको छ। किसान कार्डमा सहुलियत दरमा डिजल पेट्रोल पाइयो, इन्धन पाइयो, त्यो आफ्नो ट्र्याक्टरमा हालेर जोत्न पाइयो, सस्तो भयो। तपाईँको खादमल जुन हामी जरामा लगाउँछौँ, त्यो जरामा लाउने खादमल उनीहरूलाई सब्सिडीमा गभर्मेन्टले दिएको हुन्छ बिघाको हिसाबले। तपाईँलाई अब जस्तै मेरो 450 लमसम बोट हो भनेदेखि 450मा कति जति लाग्छ त्यो उनीहरूले विभागीय विज्ञहरू राखेको हुन्छ, त्यो विज्ञले ठ्याक्कै त्यो हिसाबले क्यालकुलेट गरेर उसलाई सब्सिडी दिएको हुन्छ गभर्मेन्टले। यहाँ हामीलाई छैन, एक सुको छैन, न किसान कार्ड छ। जस्तै विषादीमा प्राय इन्डियामा बनेको विषादी हो, उनीहरूलाई त्यो राज्यले नै सुविधा दिएको छ, फल्नालाई फल्ना बाली उब्जाएकोलाई यो यो विषादी पर्छ भन्ने कुरो उसलाई थाहा छ, विज्ञहरूले उसलाई विषादी दिएको हुन्छ। व्यवस्थापनमा हामीलाई महँगो परेर यसरी उपलब्धि लिन नसकेको कारण चाहिँ त्यहाँनिर हो। यो कुरो अब लेबरमा त राज्यले के हेर्नु, तर यो व्यवस्थापनवालामा जस्तै विषादी भयो खनजोतको लागि या मलमा सरकारले त्यसमा राहत हामीलाई दियो भनेदेखि हामी उपलब्धि लिन सक्छौँ, नलिने होइन। सिँचाइ भयो होइन, सिँचाइको व्यवस्था गरिदियोस्, हामीलाई मिहिनेत गर्नलाई त किसान हटगरी तयार छ, गरिरहेछौँ, देखिरहनु भएको छ।
हजुर, जस्तो अब व्यावसायिक रूपमा यति ठुलो क्षेत्रफलमा गरेको किसानले यो किसिमको भनेको त खासै फाइदा रहन्छ क्या आँप खेतीबाट अहिलेको अवस्था?
छैन, लगानी हिसाबले छैन फाइदा। बालेन सरकार गठन भएको दिनदेखि नै ठ्याक्कै उनीहरूले जुन सिस्टमहरू लगाउनु भयो नि, 100 रुपियाँको सामान भन्सारबाट भित्र, 100भन्दा बाहिरको सामान नल्याउन सक्ने, त्योभन्दा बेसीको नल्याउन सक्ने, जसमा केराहरू पनि परेको थियो, भिडियो सामाजिक सञ्जालहरूमा आएको थियो, फलफुलहरू आएको थियो। त्यो एकदम राम्रो कुरो गर्नुभएको थियो अहिलेको प्रधानमन्त्रीले, अहिलेको सरकारले राम्रो कुरो गर्नुभएको थियो। नबिकेको साल हामीले आँप आफैले पनि काठमाडौँ पोखरा पुर्याउने गरेका छौँ, काठमाडौँ लान्छौँ, उनीहरूको एकदम चिटिक्क परेको दबाई हालेको रङरङको दबाई, नपाक्ने पनि दबाई लगाइदिँदो रहेछ उनीहरूले। जस्तै स्याउमा लगाएर आउँछ, हामीले नबुझेर मात्रै हो, चेक जाँच नगरेर मात्रै हो, स्याउमा लगाएर आउँछ, त्यो विभिन्न फलफुलहरूमा लगाएर आउँछ, मेवामा लगाएर आउँछ, त्यो गिलो नहोस् भनेर त्यो आँपमा पनि लगाएर उनीहरूले ल्याउँछ। त्यहाँबाट लगाएर ल्यायो, यहाँ त नेपाली नै हो हामी, आँखा लोभ्याइहाल्ने, एकदम चिटिक्क छ, गएर जस्तो सुकै महँगो भए पनि किनिहाल्ने क्या, त्यस्तो हाम्रो नेपालीको बानी। तर जुन त्यस्तो हामीले जानेको पनि छैन र लगाएको पनि छैन। अब नलगाएकोमा त तपाईँको त्यो कलरमा त आउँदैन त्यो कुरो। यहाँबाट ग्रेडिङ गरेर लगे पनि ओह हेर्नुहोस् त उहाँको आँप हेर्नु त कस्तो चिटिक्क एकदम रातो न रातो छ, पहेँलो न पहेँलो छ, तपाईँ त हरियो पो ल्याउनु भएछ। हरियो अब हामी नेचुरल लान्छौँ, त्यहाँ नेचुरल हेर्ने बित्तिकै अब उसको रातो र पहेँलोको 60 रुपियाँ भाउ छ, मलाई लागत नै 60 रुपियाँ परिगएको छ, त्यसमा 10-20 रुपियाँ फाइदा हुनु पर्यो, 70-80 त बेचेपछि मात्रै हामीलाई आउने हो, त्यहाँबाट 60 त लागत नै गएको छ, भनेपछि त्यहाँनिर घाटा हुन्छ हामीलाई। तैपनि अब उब्जेको चिज बेच्नै पर्यो, इन्डियाको सामानले हामीलाई भाउ ठ्याक्कै घटाउँदो रहेछ।
जस्तो अब यहाँ आँप यति ठुलो क्षेत्रफलमा गरिएको छ, तर पनि यहाँको आँपले 2-3 महिनाभन्दा धान्न सक्दैन होइन?
हजुर
यसको लागि चाहिँ विकल्पहरू यहाँको के गर्नुपर्छ?
हजुर, अनेक जातको आँपहरू छ, जस्तै वर्षमा 3 चोटि, 2 चोटि, 4 चोटि फल्ने आँपहरू छ, बाह्रै मास फल्ने आँपहरू पनि छ। त्यसमा पनि राम्रा राम्रा क्वालिटी हामीलाई एभाइलेबल भएको भए हामी खेतमा लाउँथे, मिहिनेत गर्थे, उब्जनी गराउँथे। त्यसमा राज्य चुकेकै नै हो। अनेक गठन छ कृषिको नाउँमा, अनेक कार्यालयहरू छ, तर पोरै परार हामीले एउटा कार्यक्रममा भनेका थिएँ, त्यही सिम्पोजियममा पनि भनेका थिएँ हामी, मियाजाकी आम करिब 4-5 वर्षदेखि वर्ल्ड वाइज तहल्का मचाइरहेछ। मियाजाकी आम किन राज्यले हामीलाई दिएन? बोट दिनुहोस्, हामी लगाउने हो, हामी लगाउने, मिहिनेत गरेर उब्जनी गराउने हो। मियाजाकी आम जब कि 3 लाख 4 लाखको किलो बिकिरहेछ भनेदेखि यहाँको किसानले उब्जाउन सक्दैन? किन सक्दैनौँ? अरू आँप उब्जाउन सक्छौँ, त्यो आँप किन सक्दैनौँ हामी? त्यो ल्याउनुहोस् त होइन, राज्यकोमा दर्तै छैन रे, त्यो हुँदैन। औँसा जाति भयो, तपाईँको 5-7 वटा जाति यस्तो छन् जुन आँप हामीलाई राज्यबाट अनलिगल रूपले मात्रै ल्यायो भनेदेखि हुने, लिगल चाहिँ नहुने। अब लिगल कुन बेला हुने त? त्यो अब जेनरलमा आइसकेपछि, एकदम सस्तो भइसकेपछि राज्यले त्यसलाई जेनरल गर्छ। नभए अहिले चोरी चोरी ल्याएर रोप्नुहोस्। जस्तै भूपू तपाईँको कृषि मन्त्री उमेश श्रेष्ठजीले तपाईँको धनगढीमा 50 बिघा जग्गामा त्यो खालि मियाजाकी आँप लाउनु भएको छ।
खेती गर्नुभएको छ।
महँगो छ, जस्तै वीरगन्जमा उपलब्ध त्यसले चोरेर ल्याउँछु, तपाईँलाई दिन्छु, तर सरकारी निकायलाई नभन्नु होला है, म चाहिँ यसरी ल्याएर तपाईँलाई दिन्छु 7,000को पर पौधा, एउटा बोटलाई 7,000 लिने रे। राज्यको निकायहरूले कृषि क्षेत्रमा लागेकाहरूले हेरिदिनु पर्यो, बुझिदिनु पर्यो, नयाँ नयाँ जाति के के छ त्यो किसानलाई प्रोभाइड गरिदिनु पर्यो, किसानले त्यसबाट उपलब्धि ल्याओस् भनेर त्यसरी गरिदिनु पर्यो। त्यो चाहिँ अहिलेसम्म छैन। पौधाहरूमा आफै आफैले यसरी ग्राफ्टिङ विधिबाट लगाएका छौँ। बाहिर मन परेको जातको ठ्याक्कै टुप्पा काटेर ल्याउने, आफ्नोमा जोड्ने, बनाउने, त्यसरी गरेका छौँ। आप किसानका जुनुन समस्याहरू पहिचान गरेर त्यो समस्यामा किसानलाई राहत दिनको लागि के के गर्न सकिन्छ, अहिलेको संविधान टेकेर पनि उहाँहरू त्यो भित्र, हामी पनि सबैजना त्यो संविधानभित्र पर्छौँ र माथि आवाज पनि उठाइदिनु पर्यो किसानलाई। जस्तै म यो नयाँ जातको आँपहरू भने नि, 4-5 वर्ष पहिलादेखि सब ठाउँमा भएको त्यो जातका आँपहरू पनि ल्याइदिनु पर्यो। जसरी
त अब अहिले होइन यो कार्यक्रम हेर्ने होइन दर्शकहरू, विभिन्न सरकारवाला निकायहरू हुन्छ, राष्ट्रिय कृषि कार्यक्रम अन्य, अब लाग्दा ठिक हो कि नलाग्दा आँप खेतीमा यहाँको अनुभवमा?
लाग्दा राम्रै हो, लाग्नुहोस् र नयाँ नयाँ जातको जुन वर्ल्ड वाइज छ त्यो वर्ल्ड वाइज गरोस् र राज्य त्यसमा गम्भीर पनि हुनु पर्यो कि किसानले यसरी मिहिनेत गर्छ, यसरी खुल्ला बोर्डर गरिदिन्छ, बाहिरबाट आँप आयो अनि एकैचोटि हिमालसम्म पुर्यायो, उनीहरूको रेट 60 रुपियाँमा बेचिरहेछ, कस्तो सस्तो रहेछ त्यहाँनिर जुन यहाँ ल्यायो त सस्तोको त त्यही कारणहरू हामी गहिरिएर गए, गहिरिएर जाँदा त्यसरी उनीहरूलाई उब्जाउनलाई सस्तो पर्छ। जस्तै मेरै छोरा तपाईँको उहाँ भुवनेश्वर पढिरहेछन्, भुवनेश्वरमा 200 भन्दा तल आँपको रेट रहँदैन कुनै रेट आँपको। त इन्डियाको आँप युपीको नेपाल छिराइहाल्ने, त्यो आफ्नै देशमा किन लग्न सकेको हो र? म अब यहाँबाट काठमाडौँ लानको लागि आँप लग्ने बेलामा यहीँबाट एकदम गाँजा चरेस ल्याइरहेछ जस्तो गर्छ पुलिस प्रशासनले। हरेक ठाउँमा यहीँ जमुनीवासमा पुलिस भेट्ने बित्तिकै ए रोक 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 रोक, त्यहाँ अब 1000 2000 तिर्नु पर्यो, बर्दिवास गएपछि त्यहाँ तिर्नु पर्यो। अगाडि त रङदारी ट्याक्स हद्दै गर्छ, आँप सुन्ने बित्तिकै 5000 तिर्नुपर्छ तपाईँको। त्यो खन्या खर्कदेखि जस्ट यता, जस्टै खन्या खर्कदेखि यता त्यो तपाईँको त्यो गढी दरबारको गेट छ नि, त्यो गेटभन्दा उता त्यो बिचमा ठ्याक्कै घेरेर त्यहाँ 5-5 हजार लिँदो रहेछ।
हुन्छ सर।
नेपाली चिजलाई कहीँ त्यसरी त्यो ट्याक्स रङदारी ट्याक्स तिर्नुपर्छ?
हो, अब नेपाली उत्पादनलाई अब राज्यले हेर्नु पर्यो।
हजुर, हेर्नु पर्यो।
आँप खेतीमा देखिएका यी समस्याहरू समाधान गर्न र हाम्रा कृषकलाई प्रोत्साहन गर्न हामी सबैको संयुक्त प्रयास आवश्यक छ। यदि तपाईँलाई यो यथार्थपरक कुराकानी र सफलताको कथा मन पर्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आँप खेतीमा संलग्न कृषक, व्यवसायी र सम्बन्धित निकायसम्म पुर्याउन मद्दत गरिदिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने अहिले नै सब्सक्राइब गरी बेल आइकनको अल नोटिफिकेसन अन गरिदिनुहोला, ताकि नेपालको कृषि क्षेत्रका यस्तै प्रेरणादायी कथा नछुटुन्। आजलाई भने देवेन्द्रजीसँगको यो कुराकानी सँगसँगै म पनि बिदा हुन्छु। नमस्कार।